अनि यसरी चाहिँ राजस्वमा जम्मा गर्न पर्ने करलाई चाहिँ बिचैमा चप्काउँदै भागशान्ति जय नेपाल गर्दै खाँदै कति हामीले हिसाब निकाल्दाखेरि 54 अरब त्यसरी खाएको देखियो। 54 अरब यिनीहरूले हेर्नुहोस् त। अब चाहिँ राजस्वमा जम्मा गर्न भनेर ठिक पारेको राजस्वमा जम्मा गर्न पर्ने चाहिँ कर रकम ठ्याक्कै राजस्वमा अब भोलि नै जम्मा गर्नुपर्ने आजै जम्मा गर्ने रकमहरू समेत सबै चाहिँ राजस्वमा जम्मा गर्न रोकेर रोकेर पन्छाएर यिनीहरूले चाहिँ बिचैमा चप्काउँदै चप्काउँदै यो प्रावधान राखेर आयकर ऐनमै त्यस्तो प्रावधान राखेर चाहिँ म चाहिँ के छ भने त्यस्तो चाहिँ एउटा कर फर्च्यौट आयोग नामको एउटा यसो चाहिँ समितिको पैसा धेरै युवतीहरूले चाहिँ उता लोग्नेले कमाएको दुःख गरेर कमाएको पैसाको सदुपयोग गरेको देखिन्छ, सदुपयोग गरेका छन्। उनीहरूले राम्रै बन्दोबस्त मिलाएका छन्, घर घडेरी जोडेका छन्, भविष्यको राम्रो चाहिँ गरी व्यवस्था बन्दोबस्त गरिराखेका पनि छन् धेरैले, र लोग्नेकै सतीत्वमा पनि छन्। तर थोरै महिलाहरू चाहिँ वास्तवमा के भइरहेछ भने उनीहरूको अब त्यो प्रवृत्ति नै त्यस्तै होला, ती महिलालाई अत्यन्त दबावमा राखेको छ। यो परम्परादेखि नै, साबेकदेखि नै, पहिल्यैदेखि नै महिलाहरूलाई चाहिँ अत्यन्त दबाएर राखेको हो तराईमा, र विशेष गरेर तराईमा मधेसीहरूमा, र त्यसमा पनि अझ मुसलमानहरूमा त अझै बढी त्यो गरेकै छ। तर पहाडमा चाहिँ यसरी बुहारीहरूलाई तैँले माइतीबाट यो ल्याइनस्, ऊ ल्याइनस्, दहेज ल्याइनस्, अर्को चाहिँ उसैलाई चाहिँ जसले पैसा कमायो, हिजो अपराधै अपराध गरेको, पापै पाप गरेको, चाहिँ अनाचार व्यभिचार अत्याचार गरेको, चाहिँ भ्रष्टाचार गरेको, ब्रह्म लुट गरेको, राष्ट्र भक्षण गरेको कमाइ मान्छे अब त्यो तर अरबपति भएको भोलिपल्टदेखि जनताले समाजले उसलाई चाहिँ बडो उच्च स्थानमा राख्ने, जेलमा समेत कब्जा गर्न आइपुगेका छन्। र त्योभन्दा पनि अझ सेन्सिटिभ केस चाहिँ नि, अझै सेन्सिटिभ अझै संवेदनशील चाहिँ नि तपाईँको चाहिँ यो बालुवाटारको हेर्नुहोस्, जुन चाहिँ ललिता निवासको जग्गा भन्ने जग्गाको नाम चाहिँ ललिता निवास भनिएको छ, तर त्यहाँ त्यो जग्गा त्यो त्यत्रो जग्गाहरू कब्जा गर्दाखेरिमा तिनीहरूले कब्जा गर्दै गर्दै कहाँसम्म आइपुगेका छन् भने प्रधानमन्त्री निवासको जग्गा पनि कब्जा गरेका छन्। प्रधानमन्त्री निवासको जग्गा कब्जा गरेर पर्खालै वा चाहिँ यतातिर सार्दै आएर छन् उनीहरूले। तिनीहरू अगाडि सार्ने जनता समक्ष सुरुमा राख्ने त चाहिँ लीलामणि पौडेल पहिलेको मुख्य सचिव उहाँले हो। त्यसपछि त्यसलाई चाहिँ म चाहिँ स्थापित गराउने काम सुखदेव भट्टराई खत्रीले गराउनु भयो। सर्वोच्च अदालतमा रिट हाल्ने पनि उहाँ नै हो। उहाँले यसैको लागि बरु पदै त्याग गरेर आउनुभएको हो। सुखदेव भट्टराई खत्रीले महालेखा परीक्षकको पदै त्यागेको उहाँले। त्यति मात्रै होइन, हेर्नुहोस् तपाईँको चाहिँ के छ भने होला भने यो उसको कुरा तपाईँको चाहिँ यो एनसेलले त्यो पैसा बुझाउन खोजेको थियो। एनसेलले यो चाहिँ पुँजीगत लाभ कर आइपुग्दा त एमाले पनि त्यसैमा चाहिँ लागेर नागरिकता ऐनलाई फङ्ला फुङ्लो पारेर तिनै भारतीयहरूलाई नागरिकता दिनेमा एमाले पनि सहमत भएर 57 सालमा त नागरिकता ऐनले त्यो बेला नि फङ्ला फुङ्लो भताभुङ्ग पारेर नागरिकता ऐनै संशोधन गरेर लाल मोहरको लागि दरबार पठाए यिनीहरूले। दबाब दिएको दिए गरेर अलिकति राष्ट्र जोगाउन पर्यो, एकातिर ब्रह्मलुट छ, अर्कोतिर राष्ट्रै नरहने स्थिति छ, विदेशीहरूको चलखेल त्यत्तिकै छ, यो राष्ट्रलाई चाहिँ रणमैदान बनाइसके, त्यसले गर्दा राष्ट्र जोगाउने हो भने राष्ट्रलाई माया गर्ने जति।
स्वागत छ सर तपाईँलाई यस नेपालमा।
धन्यवाद।
सर सन्चै हुनुहुन्छ?
ठिक छु एकदम।
सर तपाईँ एउटा राजनीतिक विश्लेषक भएको हिसाबले नेपालको श्रृङ्खलाबद्ध हिंसालाई कसरी लिनुभएको छ?
ओहो, यो पछिल्लो कालमा त हेर्नुहोस्, यो 2 हप्ता यता त व्यापक रूपमा भइरहेको छ, त्यसमा पनि सबैजसो महिलाहरू परिरहेका छन्। अब यो चाहिँ वास्तवमा अब अहिले त्यसमा पनि सबभन्दा चर्चित लिडिङ केस जस्तो भइरहेको छ तपाईँको चाहिँ अब पथरी विराटनगरको मोरङको पथरीको जुन भइरहेको छ। अब त्यसमा के देखिन्छ भन्नलाई 3-4वटा किसिमका देखिन्छन्। एउटा चाहिँ तपाईँको यो पहिलेदेखि नै अब हेरौँ, अब 8-9 महिना अगाडिदेखि निर्मला पन्तको चाहिँदेखि हेर्दै आएका छौँ हामीले, बलात्कारपछि हत्याका केसहरू त्यो श्रृङ्खलाबद्ध भएर आइरहेका छन्, त्यो बेलादेखि नै हामीले हेरिरहेका छौँ, त्यो छँदैछ, त्यो एउटा पाटो। अर्को पाटो फेरि के छ भनेदेखि तपाईँको यो अहिले चाहिँ यो रेमिट्यान्सबाट ल्याएको विकृतिको चाहिँ असर प्रभाव र त्यसको परिणामहरू जुन देखिरहेका छ, जुन चाहिँ नि रिना बस्नेत पथरी मोरङको चाहिँ रिना बस्नेतको चाहिँ मृत्युको केसलाई चाहिँ हामीले चाहिँ रेमिट्यान्ससँग गाँसेर हेरिरहेका छौँ। किनभने रेमिट्यान्सले ठिक छ यहाँ नेपालको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याएको छ, सपोर्ट गरेको छ, सँगसँगै चाहिँ म चाहिँ केही विकृतिहरू पनि भित्र्याएको रहेछ भन्ने कुरा देखिन्छ। अब जस्तो अब भर्खरका युवाहरू चाहिँ म चाहिँ उहाँ गइरहेका छन् खाडीका मुलुकमा रोजगारीको खोजीमा उता गइरहेका छन् र उनीहरूले राम्रै अब दुःख गरेर अब चाहिँ 45 डिग्री 50 डिग्रीको चाहिँ म चाहिँ अब असिन पसिन भएर चाहिँ आलु उसिने जस्तो चाहिँ अन्डा उसिने जस्तो चाहिँ उसिनिएर त्यहाँबाट चाहिँ दुःख गरेर राम्रै कमाइ धमाइ गरेर अब यहाँ अब आफ्नो चाहिँ बालबच्चा 4-5 वर्षका बालबच्चा छन्, श्रीमती छन्, युवती श्रीमती छन्, उताबाट चाहिँ पठाएको पैसा धेरै युवतीहरूले चाहिँ उताबाट लोग्नेले कमाएको, दुःख गरेर कमाएको पैसाको सदुपयोग गरेको देखिन्छ, सदुपयोग गरेका छन्। उनीहरूले राम्रै बन्दोबस्त मिलाएका छन्, घर घडेरी जोडेका छन्, भविष्यको राम्रो चाहिँ गरी व्यवस्था बन्दोबस्त गरिराखेका पनि छन् धेरैले, र लोग्नेकै सतीत्वमा पनि छन्। तर थोरै महिलाहरू चाहिँ वास्तवमा के भइरहेछ भने उनीहरूको अब त्यो प्रवृत्ति नै त्यस्तै होला, उनीहरूको सोच प्रवृत्ति, उनीहरूको संस्कार पनि त्यस्तै होला, जुन चाहिँ नि वास्तवमा थोरै युवतीहरू चाहिँ त्यो पैसा पाएर उनीहरूलाई चाहिँ उरल दोरल गर्ने, मोज मस्तीमा उडाउने। अब त्यही रिना बस्नेतको केस भनौँ न, त्यो प्रतिनिधि घटना हो त्यो चाहिँ। त्यसरी चाहिँ वास्तवमा उनले अलिक मोज मस्तीमा लागेको देखिन्छ। वास्तवमा चाहिँ भविष्यको चाहिँ चिन्ता नगर्ने, आफ्नो चाहिँ आफ्नो एउटा बन्दोबस्ततिर लाग्नु पर्थ्यो, व्यवस्थातिर लाग्नु पर्थ्यो, आर्थिक व्यवस्था, घरको आर्थिक व्यवस्था मजबुत गर्न लाग्नु पर्थ्यो, सन्तानका चाहिँ भविष्यको लागि भने पनि, शिक्षा दीक्षादेखि लिएर उनीहरूको भविष्यसम्मको लागि भने पनि, आफ्नै भविष्यको लागि भने पनि सोच्नुपर्ने ठाउँमा उनी चाहिँ नि अलिकति चाहिँ तत्काल मोज मस्तीतिर चाहिँ अलि उडन्ते भएर चाहिँ लागिन्। अब त्यो चाहिँ कमल नेपाल जस्तो चाहिँ अब त्यो नाठो भनौँ अथवा चाहिँ म चाहिँ जुन अब उनका केप्ट पनि अब त्यहाँ देखियो र अब उनको चाहिँ रहस्यमय छ। उनको चाहिँ अब चाहिँ जुन भयो होइन, रातिसम्म छोराले अब रोकिरहेको, राति 10 बजिसक्यो, म कति लामो कुरा गरिरहेको मेसेन्जरमा भयो, अब सुत्नुहोस् सुत्नुहोस् भन्दै भन्दै ऊ भुसुक्क निदाएको, बिहान उठ्दाखेरिमा ऊ मरिरहेको, त्यो पनि नाङ्गो लास, अत्यन्त नाङ्गो, सर्वाङ्ग नाङ्गो अवस्थामा भेटियो। र यो यसको चाहिँ म चाहिँ हत्या हो कि अब आत्महत्या हो कि किन भनेर केही खुट्याउन नसकेको अवस्था छ, अनुसन्धान चलिरहेको छ। एउटा केस त्यो भयो। अब अर्को केस के छ भन्नलाई भने यहाँ काभ्रेमा सरिता दाहाल दुलालको कुरा गरौँ। अब यो चाहिँ फेरि अलिकति कस्तो छ भन्नलाई भने घरेलु हिंसा नेपालमा बढी छ, घरेलु हिंसा त्यो, तर तराईमा बढी छ। हेर्नुहोस्, तराईमा घरेलु हिंसा बढी छ र त्यसमा नि तराईमा मधेसी समुदायमा घरेलु हिंसा महिलामाथि, महिलालाई अत्यन्त दबावमा राखेको छ। यो परम्परादेखि नै, साबेकदेखि नै, पहिल्यैदेखि नै महिलाहरूलाई चाहिँ अत्यन्त दबाएर राखेको हो तराईमा, र विशेष गरेर तराईमा मधेसीहरूमा, र त्यसमा पनि अझ मुसलमानहरूमा त अझै बढी त्यो गरेकै छ। तर पहाडमा चाहिँ यसरी बुहारीहरूलाई तैँले माइतीबाट यो ल्याइनस्, ऊ ल्याइनस्, दहेज ल्याइनस्, यति चाहिँ हामीलाई चाहिँ यो कामको लागि यति पैसा यति लाख तैँले चाहिँ म चाहिँ ल्याउनुपर्छ नत्र भनेदेखि भनेर तँलाई भन्दै यसरी चाहिँ यातना दिँदै, धम्क्याउँदै, तर्साउँदै, दबाब दिँदै, अब यसो चाहिँ पहाडमा चाहिँ त्यस्तो गरेको चाहिँ थिएन त्यो चाहिँ। त्यसले गर्दा यो चाहिँ जुन सरिता दाहाल दुलालको केस हो, त्यही तराईकै चाहिँ रोग त्यहाँ सरेको देखिन्छ र यो चाहिँ पहाडको लागि नौलो हो यो। त्यसबाहेक अरू चाहिँ कस्तो छ भन्नलाई भने क्रूरताको पराकाष्ठा पनि यहाँबाट देखियो। क्रूरताको पराकाष्ठा तपाईँको यो अहिले चाहिँ म चाहिँ 12 दिन जति अगाडि ललितपुरमा एउटा चाहिँ लोग्नेले आफ्नो श्रीमतीको चट्टै घाँटी छिनाल्यो र चाहिँ त्यो श्रीमती अनि त्यो घाँटी छिनालेपछि टाउको बोकेर वरिपरि वरिपरि छर छिमेकी आफ्नो चाहिँ त्यो उसमा सबैतिर टाउको बोकेर देखाउँदै हिँड्छ, रगतको टिका लगाउँदै। अब यो चाहिँ भनेको चाहिँ कस्तो भन्नलाई भने यो क्रूरताको नि पराकाष्ठा, अब हिंस्रक संस्कृति हामी कहाँ चाहिँ म चाहिँ जुन व्याप्त भएर आइरहेको छ, अत्यन्तै हिंस्रक भयो हामी नेपालीहरू। जबकि आजभन्दा 25-30 वर्ष अगाडिसम्म नेपालीहरू यो हिंस्रक छँदै थिएनन्, पटक्कै हिंस्रक थिएनन्। मान्छेहरूमा सद्भाव थियो, हार्दिकता थियो, एक आपसमा चाहिँ म चाहिँ स्नेह थियो, विश्वास थियो। अब यस्तो एउटा आपसी सद्भावमा एउटा घुलनशील भएर रहेको चाहिँ नेपाली समाज, यहाँ विभिन्न 125वटा जात जाति, 123वटा भाषाभाषी र यहाँ विविध संस्कृतिहरू चाहिँ जात जातिदेखि लिएर हरेक समुदायहरू सबै कति राम्रो घुलनशील भएर कति राम्रो मिलिजुली बसेको भनेर आरिस गर्थे दुनियाँले। त्यस्तो घुलनशील भएर एउटा हार्मोनी, यति राम्रो हार्मोनीमा देखिएको नेपाली समाज, यति घुलनशील भएर मिलिजुली बसेको नेपाली समाजलाई अब यहाँ चाहिँ अनेकौँ चाहिँ म चाहिँ विदेशी तत्त्वहरू, विदेशीहरू लागेर अनेक चाहिँ के अरे जातीय विद्वेषका बिख घोल्या छ, साम्प्रदायिक विद्वेषका बिख घोल्या छ र हामीलाई चाहिँ छिन्न भिन्न पारिराखेको छ। एकातिर अर्कोतिर चाहिँ हिंसा अत्यन्तै हिंस्रक भएर आएको छ नेपाली समाज। अहिले 25-30 वर्ष यताको, उता थिएन, उता हिंस्रक थिएन नेपाली समाज। कसरी आयो भनेदेखि यो माओवादीहरूले चाहिँ म चाहिँ स्थापित गरे। माओवादीहरूले सशस्त्र युद्धकालमा अति हिंसा, अनावश्यक हिंसा, उनीहरूको जबरजस्ती मात्रै, लुटपाट मात्रै, मान्छेको अपहरण गर्ने, यातना दिने, उनीहरूको मामुली ख्याल ख्यालमा जति पनि गर्ने, जे पनि गर्ने, हिंसा त कति कति उनीहरूको चाहिँ हिंसा, मारिहाल्ने, काटिहाल्ने मान्छेलाई, त्यस्तो चाहिँ किसिमको हत्या हिंसा व्यापक व्यापक दशौँ वर्षसम्म व्यापक रूपमा हत्या हिंसा मात्रै भइरहँदाखेरिमा।
अब त्यसले चाहिँ पार्ने चाहिँ प्रभाव जुन हो, मानसिक प्रभाव, त्यसले दिने मेसेज र त्यसले चाहिँ म चाहिँ मानसिक प्रभाव नेपाली समाजमा जुन पार्यो, त्यसले गर्दाखेरिमा हिंस्रक संस्कृति स्थापित भएर गएको छ र त्यसको परिणाम अहिले देखिन थालेको देखिन्छ। यो हत्या हिंसा र यो चाहिँ भर्खर सुरुवात भएको परिणामहरू नतिजाहरू देखिन थालेको, यो अझै अगाडि बढ्ने सम्भावना छ।
सर, म प्रसङ्ग अलिकति मोड्न चाहे, जस्तो कि बिचौलियाहरू मिलेर सरकारी जग्गालाई कब्जा गरेर बेच्ने प्रचलन बढेको छ र
अब कस्तो भन्नलाई भनेदेखि यसलाई चाहिँ तपाईँले ब्रह्मलुटको श्रृङ्खलाबाट लैजानुहोस्। अहिले यहाँ हाम्रा अगुवाहरू, नेताहरू, शासक प्रशासकहरू सबै ब्रह्मलुटमा लीन भएर लागेका छन्, सबै ब्रह्मलुटमा छन् र भ्रष्टाचार व्याप्त छ। हेर्नुहोस्, भ्रष्टाचार हाक्का हाक्की भ्रष्टाचार। हाम्रो चाहिँ यसमा दुई तिनवटा कुराहरू छन्, जस्तो हाम्रो समाजको पनि कारण छ। तपाईँले चाहिँ अपराध गरेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ कि हुँदो नहुँदो जे गरेर हुन्छ, चाहिँ म चाहिँ राष्ट्र भक्षणै गरेर हुन्छ कि राष्ट्रै सिद्ध्याएर हुन्छ कि राष्ट्रकै मूल्यमा हुन्छ कि तपाईँले चाहिँ जे गरेर भने पनि पैसा कमाउनुपर्छ। पैसा कमाएपछि समाजले पुरुषार्थी ठान्छ, सफल ठान्छ, उच्च आसनमा विराजमान गराउँछ, उच्च मूल्याङ्कन गर्छ। उनीहरूको चाहिँ उसैलाई चाहिँ जसले पैसा कमायो, अब हिजो अपराधै अपराध गरेको, पापै पाप गरेको, चाहिँ अनाचार व्यभिचार अत्याचार गरेको, चाहिँ भ्रष्टाचार गरेको, ब्रह्म लुट गरेको, राष्ट्र भक्षण गरेको कमाइ मान्छे अब त्यो तर अरबपति भएको भोलिपल्टदेखि जनताले समाजले उसलाई चाहिँ बडो उच्च स्थानमा राख्ने, सम्मान दिने भएपछि त अब यो चाहिँ हाम्रो समाज पनि त्यस्तै छ। अब हाम्रो चाहिँ म चाहिँ राज्यका अगुवाहरू, राज्य सञ्चालक सरकार पनि त्यस्तै छ। अब यो ब्रह्मलुटको श्रृङ्खला चलिराखेको छ र त्यसले त्यही सिलसिला अन्तर्गत तपाईँको चाहिँ उहाँ जनकपुरमा त हुन त अहिले चाहिँ म चाहिँ के छ भनेदेखि तथ्यबाट अहिले 6000 बिघा देखिन आयो। एकजना चाहिँ पत्रकार भाइले चाहिँ खोजिराखेका छन्, सबै खोजमेल गरिराखेका छन्। यस्तो सरकारी जग्गा, मठ मन्दिरका जग्गाहरू, त्यो सागर ठुल्ठुला ठुला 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 पोखरीहरू छ जसलाई त्यहाँ सागर भन्छन्, त्यो प्राचीन सम्पदा हो, तिनीहरूका जग्गा र चाहिँ सरकारी पर्ती जग्गाहरू सबै चाहिँ म चाहिँ त्यसरी अलिकति पहुँचवालाहरूले सेटिङ मिलाएर कब्जा गरेको, आफ्नो नाममा चाहिँ लाल पूर्जा निकालेको। जनकपुरमा अहिले तथ्यहरू खोजी गर्दाखेरिमा अहिलेसम्म 6000 बिघाको त तथ्य नै भेटिसक्यो, तथ्य भेटिसक्यो र 10,000 बिघाको करिब करिब चाहिँ म चाहिँ त्यहाँनिर तथ्यहरू केलाउँदै जाँदा 10,000 बिघाभन्दा घटी चाहिँ छैन। त्यहाँ 10,000 बिघा नै गरिसकेको छ, 6,000को त तथ्य प्रमाणै देखिसक्यो जम्मै चाहिँ म चाहिँ त्यसै सार्वजनिक सरकारी जग्गाहरू। अब यहाँ तपाईँले जुन कुरा भन्नुभयो यो चाहिँ म चाहिँ टुँडी खेलमा चाहिँ लगाएको, अब टुँडी खेलमा समेत कब्जा गर्न आइपुगेका छन् र त्योभन्दा पनि अझ सेन्सिटिभ केस चाहिँ नि, अझै सेन्सिटिभ, अझै संवेदनशील चाहिँ नि तपाईँको चाहिँ यो बालुवाटारको हेर्नुहोस्, जुन चाहिँ ललिता निवासको जग्गा भन्ने जग्गाको नाम चाहिँ ललिता निवास भनिएको छ, तर त्यहाँ त्यो जग्गा त्यत्रो जग्गाहरू कब्जा गर्दाखेरिमा तिनीहरूले कब्जा गर्दै गर्दै कहाँसम्म आइपुगेका छन् भने प्रधानमन्त्री निवासको जग्गा पनि कब्जा गरेका छन्। प्रधानमन्त्री निवासको जग्गा कब्जा गरेर पर्खालै वा चाहिँ यतातिर सार्दै आएर छन् उनीहरूले। प्रधानमन्त्री निवासको पहिले जुन पर्खाल थियो त्यो बालुवाटारमा, त्यो पर्खालै चाहिँ म चाहिँ भित्रभित्र धकेलेर सारेर अर्को पर्खालै उनीहरूले चाहिँ जग्गा त्यहाँ पनि प्रधान न्यायाधीश निवासको पनि अब यसरी चाहिँ उनीहरूले जग्गा कब्जा त्यहाँसम्मको जग्गा पनि छोडेको छैन। र यसमा फेरि के देखिन्छ भनेदेखि सबै चाहिँ म चाहिँ यो भूमाफिया मात्रै छैन, यहाँका नेताहरू, शासक प्रशासकहरू। अब यही भनौँ न, तपाईँको बालुवाटारको जग्गाको कुरा गरौँ, अब त्यसलाई अलिकति केलाउने हो भने के देखिन्छ भने दीप बस्नेत भन्ने सचिव थिए, सचिव दीप बस्नेत उनी हो सूत्रधार, उनैले यो योजना बनाए। त्यहाँको बालुवाटारको जग्गा चाहिँ कब्जा गर्ने र बाँडीचुँडी खाने योजना उनले बनाए, दीप बस्नेतले बनाए। त्यसपछि त्यसमा को को संलग्न भयो त भनेदेखि अब हाम्रो चाहिँ विजय गच्छेदार पनि त्यसमा संलग्न भएका देखिन्छन्। तपाईँको चाहिँ मालेका अहिले चाहिँ ठुला नेता छन् डम्बर श्रेष्ठ, उनी भूमि सुधार मन्त्री थिए, उनको पनि संलग्नता त्यहाँ देखिन्छ। यसरी चाहिँ अरूको पनि संलग्नता हुँदै त्यसलाई चाहिँ अगाडि बढाएर टुङ्ग्याउने, त्यसलाई टुङ्ग्याउनेमा निर्णायक रोल त माधव नेपालको देखिन्छ। त्यो बेला माधव नेपाल प्रधानमन्त्री थिए। अब यसरी चाहिँ मतलब के छ भने दीप बस्नेत सूत्रधारको रूपमा देखा पर्छन्। अब विजय गच्छेदार तपाईँको चाहिँ यता चाहिँ डम्बर श्रेष्ठ भूमि सुधार मन्त्री थिए, अहिले मालेका ठुला नेता छन्। अब ती सबै हुँदै अब चाहिँ मतलब यसलाई चाहिँ अब क्याबिनेटमा चाहिँ अब चाहिँ प्रधानमन्त्री भएको नाताले निर्णायक रोल माधव नेपालको हुन गयो। यसरी चाहिँ वास्तवमा चाहिँ त्यो सबै कब्जा गरिराखेका छन्। र यसरी यो चाहिँ के छ भने यो ब्रह्मलुटको, राष्ट्र भक्षणको, राष्ट्रलाई जतातिरबाट पनि लुट्ने, चुन्ने, खाने, सिद्ध्याउने, भक्षण गर्ने, हसुर्ने मात्रै छ। सबै चाहिँ अगुवाहरू, शासक प्रशासकहरू, हाम्रा राज्य सञ्चालकहरू जम्मै त्यसैमा तल्लीन भएर लागेको परिणाम यो पनि हो। र यसमा अझ थप के छ भन्नलाई भने तपाईँले यसैमा थप्नुपर्छ, तपाईँको चाहिँ के छ भने एनसेल एनसेलको चाहिँ जुन अहिले आइरहेको छ, एनसेलको चाहिँ नि बारेमा एनसेलको बाहिर ल्याए सुखदेव भट्टराई खत्रीजीले चाहिँ जोरदार रूपमा चाहिँ यति चाहिँ गर्नुभयो, त्यो तिर्नै पर्ने गराउनु भयो उहाँले त्यो स्थितिमा पुर्याउनु भयो। सुखदेव भट्टराई खत्री भन्ने महालेखा परीक्षक, योभन्दा जस्ट अगाडि महालेखा परीक्षक हुनुहुन्थ्यो, उहाँले हो। त्यसपछि चाहिँ त्योभन्दा अगाडि यसलाई अझ कोट्याउने काम त लीलामणि पौडेल जो मुख्य सचिव हुनुहुन्थ्यो। अब यो पैसा चाहिँ म चाहिँ छल्यो है भनेर चाहिँ छल्यो है भनेर विषयलाई चाहिँ अगाडि सार्ने जनता समक्ष सुरुमा राख्ने त चाहिँ लीलामणि पौडेल पहिलेको मुख्य सचिव उहाँले हो। त्यसपछि त्यसलाई चाहिँ म चाहिँ स्थापित गराउने काम सुखदेव भट्टराई खत्रीले गराउनु भयो। सर्वोच्च अदालतमा रिट हाल्ने पनि उहाँ नै हो। उहाँले यसैको लागि बरु पदै त्याग गरेर आउनुभएको हो। सुखदेव भट्टराई खत्रीले महालेखा परीक्षकको पदै त्यागेको उहाँले। त्यति मात्रै होइन, हेर्नुहोस् तपाईँको चाहिँ के छ भने होला भने यो उसको कुरा तपाईँको चाहिँ यो एनसेलले त्यो पैसा बुझाउन खोजेको थियो। एनसेलले यो चाहिँ पुँजीगत लाभ कर उसले तिर्न खोजेको थियो। तिर्नलाई उसले पत्रै लेखा छ चाहिँ के अरे ठुला करदाता कार्यालयमा उसले पत्रै लेखा छ, मैले कति तिर्न पर्ने हिसाब गरिदियो भनेर पत्रै लेखा छ उसले। भनेपछि उसले तिर्न खोजेको, तिर्न ठिक पारेको ठाउँमा यिनीहरू नै मिलेर यो त अरबौँ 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 रकम भयो चाहिँ म चाहिँ यत्रो चाहिँ चालिसौँ अरबको रकममा भनेपछि सबैको रियाल चोइयो, सबै चाहिँ म चाहिँ त्यसमा चाहिँ ल भएन यो चाहिँ मिलाउनु पर्यो भनेर प्रशासक लागे, चोरामणि शर्माहरू लागे। अब त्यसमा चाहिँ म चाहिँ हाम्रो नेताहरू पार्टी तिनटै पार्टीका चाहिँ ठुला नेताहरू जुटे त्यहाँ र त्यहाँ बिचौलिया पनि मिलेका छन्। त्यो सबै मिलेर होइन तँलाई तिर्न पर्दैन, नतिर्न पर्ने उहरू छ या प्रावधानहरू छ, मिलाउँछौँ, नतिर्ने किसिमले चाहिँ मिलाउँछौँ, तैँले यो सब अहिले त्यो नतिर भनेर रोकेर नतिर्नेतिर लाने यिनीहरू एनसेलले तिर्न खोजेको देखिन्छ। किनभने उसले त सोधेको छ नि त, पत्र लेखेर मैले कति बुझाउनु पर्ने भनेर सोध्नु खोज्दा तिर्न खोजेको हो नि त। अब त्यो मात्रै होइन, यहाँ अर्को डरलाग्दो कुरा छ हेर्नुहोस्। अर्को डरलाग्दो कुरा के छ भनेदेखि अब 2055 सालमा आयकर ऐनको मस्यौदा गर्दाखेरिमा यिनीहरूले के सोचे भनेदेखि होइन आयकर ऐनको मस्यौदा त गरियो, तर हामीले चाहिँ मतलब त्यो करबाट पनि उठेका कर राजस्वमा जम्मा गर्नुभन्दा अगाडि त्यसबाट पनि केही न केही चाहिँ हात लाग्ने, हात लगाउने, त्यसबाट पनि हात लगाउने ठाउँ काहीँ न काहीँ राख्नु पर्यो भनेर सल्लाह गरेर यिनीहरूले एउटा दफा राखे। 2055 सालमा आयकर ऐन ल्याउँदाखेरिमा उनीहरूले एउटा दफा के घुसाए भने अब यो कर चाहिँ राजस्वमा दाखिल गर्नुभन्दा अगाडि अब चाहिँ म चाहिँ के छ भने एउटा अर्थमन्त्रीले यसो तिनजनाको एउटा समिति बनाउन सकिनेछ, त्यसलाई कर फर्चेट आयोग नाम दिने, कर फर्चेट आयोग नामको तिनजनाको एउटा यसो समिति बनाउन सक्नेछ र त्यसले चाहिँ यसो चाहिँ हरिसा मिलाएर श्रेष्ठ मिलाएर मिना लेखेर अनि मिना लेख्न सक्नेछ भनेर त्यो गरेछ। अनि त्यसरी गरेर अनि त्यो मिना लेख्दै पटक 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 धेरै पटक कर फर्चेट आयोगको नामको समिति बनाउँदै अनि यसरी चाहिँ राजस्वमा जम्मा गर्न पर्ने करलाई चाहिँ बिचैमा चप्काउँदै भागशान्ति जय नेपाल गर्दै खाँदै कति हामीले हिसाब निकाल्दाखेरि 54 अरब त्यसरी खाएको देखियो। 54 अरब यिनीहरूले हेर्नुहोस् त। अब चाहिँ राजस्वमा जम्मा गर्न भनेर ठिक पारेको राजस्वमा जम्मा गर्न पर्ने चाहिँ कर रकम ठ्याक्कै राजस्वमा अब भोलि नै जम्मा गर्नुपर्ने आजै जम्मा गर्ने रकमहरू समेत सबै चाहिँ राजस्वमा जम्मा गर्न रोकेर रोकेर पन्छाएर यिनीहरूले चाहिँ बिचैमा चप्काउँदै चप्काउँदै यो प्रावधान राखेर आयकर ऐनमै त्यस्तो प्रावधान राखेर चाहिँ म चाहिँ के छ भने त्यस्तो चाहिँ एउटा कर फर्चेट आयोग नामको एउटा यसो चाहिँ समिति जस्तो बनाउँदै अनि त्यसपछि त्यहाँ त्यो कर चाहिँ मिना लेखाउँदै मिना लेखाउँदै खाँदै भाग शान्ति जय नेपाल गर्दै खाँदै त्यसरी पटक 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 धेरै पटक गर्दाखेरि 54 अरब खाएको हिसाब त हामीले देखिसक्यौँ। भनेपछि यो त जुन तपाईँले निकाल्नुभयो यो अहिले चाहिँ वास्तवमा चाहिँ यो सरकारी प्रति जग्गाहरू पनि बाँकी राखेनन् भनेर जुन भन्नुभयो, अहिले सरकारले अब यो चाहिँ वास्तवमा हाम्रो अनुरोध छ कि सरकारले एउटा चाहिँ मतलब सरकारी जग्गाहरू, प्रति जग्गाहरू, सार्वजनिक जग्गाहरू, मठ मन्दिरका जग्गाहरू सबै चाहिँ म चाहिँ यो छानबिन गरेर सबै छानबिन गरेर एक एक चाहिँ म चाहिँ छानबिन गरेर पत्ता लगाएर सबै फिर्ता लिनको लागि सबभन्दा पहिले अहिले भरे नै भोलि नै एउटा शक्तिशाली आयोग बनाओस्, त्यसलाई पुरा अधिकार दियोस् सरकारले। यो हामी जनताको तर्फबाट चाहिँ जोरदार रूपमा माग गर्दछौँ।
हजुर सर, पछिल्लो समय नागरिकताको विषय पनि धेरै नै चर्चामा आइरहेको छ होइन? नागरिकतामा धेरै नै चलखेल भयो पनि भनिरहेको छ। सर, यो के हो वास्तवमा?
अब नागरिकताको चलखेल त धेरै भएको हो। हेर्नुहोस्, यो चाहिँ संसारमा, यो चाहिँ विश्वमा काहीँ नभएको चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो यसरी चाहिँ नागरिकतामा यस्तो चलखेल, यस्तो चाहिँ गिजोल्ने काम, अब नागरिकतालाई यस्तो बिगार्ने भत्काउने काम चाहिँ म चाहिँ यी मात्रै भइराखेको छ। तपाईँको चाहिँ अब हरेक देशमा जब राष्ट्र चाहिँ म चाहिँ राष्ट्र स्वतन्त्र राष्ट्रको घोषणा हुनासाथ उनीहरूले एउटा मात्रै कुनै पनि राष्ट्रको कुनै पनि देशको इतिहासमा नागरिकताको विषयमा कट अफ इयर एउटा मात्रै हुन्छ, एउटा मात्रै एकपल्ट मात्रै कट अफ इयर हुन्छ। तर नेपालमा हेर्नुहोस् त, अब कट अफ इयर पनि पटक पटक गर्ने, नागरिकता पनि फाङ्लाङ फुङ्लाङ पार्ने। तपाईँको यो कसरी सुरु भएको छ भनेदेखि 2036-37 सालमा जन्म सङ्ग्रह घोषणा त गरिहाले राजाले, तर त्यही दरबारभित्रकै मुवा बडा महारानी रत्न राज्यलक्ष्मी र त्यसपछि चाहिँ म चाहिँ राजाको भाइ ज्ञानेन्द्र, उनीहरूलाई चाहिँ के भयो भने उनीहरूलाई चाहिँ पञ्चायत जिताउनलाई अब यो चाहिँ घोषणा गरिहाले, अब यो चाहिँ तर पञ्चायतलाई नै जिताउनुपर्छ भनेर उनीहरू मडारिएर लागे र पञ्चायत कसले जिताउन सक्ला, पञ्चायतलाई यो जनमत सङ्ग्रहमा पञ्चायतलाई नजिताइ हुँदैन भनेपछि कसले जिताउन सक्छ भनेपछि सामर्थ्यवान चाहिँ सूर्यबहादुर थापा, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो भने बल्ल यो पञ्चायतलाई जिताउन सक्छ भनेर सूर्यबहादुर थापालाई ल्याइयो र ठेक्का, उसले ठेक्का लिएको, पञ्चायत जिताउने ठेक्का लिएको, त्यो ठेक्का लिए अनुसार के के गर्यो, के के गर्यो, धेरै थोक गर्यो, धेरै हुँदो नहुँदो अनेक थोक गर्यो। त्यसमध्ये एउटा चाहिँ के पनि गर्यो भने एउटा यो चाहिँ म चाहिँ सीमावर्ती भारतीय सहरका सम्पूर्ण भारतीयहरूलाई, सीमावर्ती भारतीय सहरका भएभरका भारतीयहरूलाई मतदाता नावलीमा नाम लेखाएको छ तपाईँको जनमत सङ्ग्रहमा। भएभरका सीमावर्ती भारतीय सहरका सबै भारतीयहरूलाई चाहिँ मतदाता नावलीमा नाम लेखाएर पञ्चायत जिताउनको लागि त्यहाँसम्म पनि गरियो। अब भयो के त पञ्चायत त जिताए, तर यो मतदाता नावली चाहिँ नि हामीलाई गाह्रो हो फेरि के त्यसको त्यसैमा लाग्यो, त्यसैमा टेकेर चाहिँ म चाहिँ साउथ ब्लक इन्डियाको चाहिँ भारतीय सरकार साउथ ब्लक लाग्यो त्यसैमा, र त्यही एजेन्डा बोकेर साउथ ब्लकको भारत सरकार साउथ ब्लकको एजेन्डा बोकेर काङ्ग्रेस उर्लिँदै आयो। काङ्ग्रेसले यो चाहिँ जुन मतदाता नावलीमा भएका सम्पूर्ण ती भारतीयहरूलाई नेपालको नागरिकता दिनै पर्छ, दिनै पर्छ भनेर 47 सालमा त उनीहरूको पार्टीको केन्द्रीय कमिटीबाट निर्णय नै गराएको छ, निर्णय नै गराए। र त्यसरी चाहिँ म चाहिँ उनीहरूलाई दिनमा लाए। हुन त 57 सालमा आइपुग्दा त एमाले पनि त्यसैमा चाहिँ लागेर नागरिकता ऐनलाई फङ्लाङ फुङ्नु पारेर तिनै भारतीयहरूलाई नागरिकता दिनेमा एमाले पनि सहमत भएर 57 सालमा त नागरिकता ऐनले त्यो बेला नै फङ्लाङ फुङ्नु भताभुङ्ग पारेर नागरिकता ऐनै संशोधन गरेर लालमोहरको लागि दरबार पठाए यिनीहरूले, दरबार पठाए। तर त्यो बेलामा राजा वीरेन्द्रले लालमोहर नलगाएर त्यसलाई चाहिँ मतलब रायको लागि भनेर सर्वोच्च अदालतमा पठाएको हो। सर्वोच्च अदालतले के भनेर चाहिँ मतलब फुल कोर्टबाट के भनेर चाहिँ फैसला गरे, परमादेश गरिदियो भने यो चाहिँ नि संविधानको चाहिँ लेटर एन्ड स्पिरिट भावना मर्म विपरीत छ र संविधानको चाहिँ लेटर एन्ड स्पिरिटको चाहिँ विपरीत छ र अर्को चाहिँ तपाईँको राष्ट्रहितको पनि विपरीत छ भनेर उसले चाहिँ निषेध गरेपछि यो रोकिएको थियो। रोकिएर के गर्नु, 2063 सालमा फेरि 2063 सालमा फेरि नागरिकता ऐनलाई फङ्ला फुङ्नु भताभुङ्ग भताभुङ्ग पारेर तिनै भारतीयहरूलाई नागरिकता नदिन हुने यिनीहरूलाई। अनि त्यसपछि के गरे त भन्नलाई भने नागरिकता ऐन पुरै भत्काए, पुरै फङ्ला फुङ्नु पारे र अनि भारतीयलाई चाहिँ नागरिकता दिने सहज बनाए। सहज बनाउनलाई नै नागरिकता ऐनलाई चाहिँ फङ्ला फुङ्नु पारेका थिए। र त्यसपछि चाहिँ नि त्यहाँ भएभरका सबै त्यो बेलाका चाहिँ कोही बाँकी रहेनन् भारत सीमावर्ती सहरका भएभरकालाई। त्यहाँ त्यो बेलामा त तपाईँको के थियो भन्नलाई भने यो सीमावर्ती भारतीय सहरहरूमा नेपाल के नागरिकता लेने के लिए यहाँ सम्पर्क करें, नेपाल के नागरिकता लेने के लिए यहाँ टोकन लीजिएगा, यहाँ नेपाल के नागरिकता लिने के लिए यहाँ सम्पर्क करें, ए ब्यानरै ब्यानर सीमावर्ती सहरहरूमा। त्यस्तो बिजो यस्तो मकै भटवास बाँडे यसरी चाहिँ म चाहिँ 2 वर्षसम्म फेरि चाहिँ म चाहिँ अभियानै चलाएँ नागरिकता भारतीयहरूलाई नागरिकता बाँड्नको लागि अभियानै चलाएर यो निजामती कर्मचारीहरू परिचालन, पुरा कर्मचारी परिचालन गर्दा नि अझ नपुगेर शिक्षकहरू पनि परिचालन गरेर भएभरको चाहिँ राज्य शक्ति त्यसैमा चाहिँ होमेर भारतीयहरूलाई नागरिकता बाँडे। र अब अहिलेको चाहिँ सरकारले फेरि चाहिँ तिनै चाहिँ म चाहिँ तिनैका सन्तानलाई जसलाई चाहिँ म चाहिँ पहिलेदेखि नै भारतीयहरूलाई चाहिँ नागरिकता चाहिँ अनेक सुनियोजित तरिकाले अनेक योजनाबद्ध ढङ्गले हामीले चाहिँ दिएका छौँ, तिनीहरूलाई अझै जरा गाड्नको लागि यिनीहरूलाई यो चाहिँ वंशजको नागरिकता दिएपछि त उनीहरू पुरै जरा गाड्ने भयो, तिनीहरूका सन्तानलाई वंशजको नागरिकता दिएपछि त यस्तो किसिमले चाहिँ गइरहेको छ। र अझै यसमा चाहिँ एउटा के छ भने 2054 सालको पनि एउटा कुरा गरौँ। 2054 सालमा पनि यिनीहरूले गरेका थिए। यसै गरी अब चाहिँ ती जुन बेलामा चाहिँ म चाहिँ त्यो 37 सालदेखि जुन चाहिँ पञ्चायतलाई जिताउनलाई पुरा चाहिँ मतदाता नावलीमा लेखेर तिनीहरू सबैले नागरिकता दिनलाई अब चाहिँ जितेन्द्र देव जितेन्द्र देवलाई चाहिँ म चाहिँ जिम्मा दियो, पुरै अधिकार दिएर उनको चाहिँ संयोजकत्वमा उनलाई चाहिँ पुरा अधिकार दिएर त्यसपछि चाहिँ पुरा कर्मचारी उनकै अन्तर्गतमा परिचालन गरेर 54 सालमा पुरा चाहिँ नागरिकता बाँड्ने अभियान मकै भटमास बाँडे जस्तो बाँडेकै हो त्यो बेला नि। तर कसैले चाहिँ रिट हाल्यो सर्वोच्च अदालतमा र सर्वोच्च अदालतले परमादेश गरेर त्यो रोक्यो मात्रै होइन, रोकेको मात्रै होइन कि त्यो दिएका नागरिकताहरू सबै रद्द गर्नु भन्यो। जितेन्द्र देवले बाँडेका नागरिकता जति सबै रद्द गर्नु भनेर चाहिँ म चाहिँ सर्वोच्च अदालतले चाहिँ फैसला गर्यो। तर यिनीहरूले चाहिँ म चाहिँ के छ भने त्यो रद्द गरेनन्। हेर्नुहोस्, रद्द गरेको छैन, अहिलेसम्म पनि गरेको छैन। र हुँदा हुँदा अब अहिले रामबहादुर थापा बादलले त कतिसम्म गरेको देखियो भनेदेखि यो संविधानबाट एकैचोटि परिपत्रबाट संविधान लागू गर्न खोजेको छ, एकैचोटि परिपत्रबाट संविधान लागू गर्न खोजिरहेको छ यिनले, के अरे रामबहादुर थापा बादलले यही नागरिकताको लागि। संविधानपछि ऐन बन्छ, ऐनपछि कानुन, ऐनपछि नियम बन्छ, नियमपछि निर्देशिका बन्छ, निर्देशिकापछि बल्ल परिपत्र हुन्छ। एकैचोटि संविधान कार्यान्वयन परिपत्रबाट हुन्छ। अब यसरी चाहिँ गर्न खोजेको छ। यो वास्तवमा यो चाहिँ म एउटा चाहिँ निवेदन के गर्न चाहन्छु भने यो नागरिकता भने बडो संवेदनशील विषय छ, राष्ट्रै नरहने स्थिति हुन्छ। त्यस हुनाले सबैजना नेपाली जनता जाग्नु पर्यो र अलि सबै जागरुक भएर नेपाली अलि राष्ट्रलाई माया गर्ने नेपालीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अथवा विदेशमा रहेका नेपालीहरू पनि सबै जागेर क्लोज कन्ट्याक्टमा आउनु पर्यो। राष्ट्रलाई माया गर्ने जति सबै सम्पर्कमा आउनु पर्यो र यिनीहरूलाई दबाब दिएको दिए गरेर अलिकति राष्ट्र जोगाउनु पर्यो। एकातिर ब्रह्मलुट छ, अर्कोतिर राष्ट्रै नरहने स्थिति छ, विदेशीहरूको चलखेल त्यत्तिकै छ। यो राष्ट्रलाई चाहिँ रणमैदान बनाइसके, त्यसले गर्दा राष्ट्र जोगाउने हो भने राष्ट्रलाई माया गर्ने जति क्लोज कन्ट्याक्टमा आएर सबै एकजुट भएर यिनीहरूलाई दबाब दिनुपर्छ भन्ने मेरो अनुरोध छ।
सर, हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। मैले थोरै सीमाको विषयलाई पनि जोड्न चाहेँ। जस्तो कि भारतले चाहिँ नेपालको सीमालाई मिच्ने अनि फेरि चीनले चाहिँ फेरि भारतलाई नै सपोर्ट गर्ने देखेको छ। सर, के भन्नुहुन्छ यो विषयमा?
यो बडो दुःखद, हेर्नुहोस्, बडो पीडा छ। यो पीडा नेपाल राष्ट्रको लागि पीडा हो। किन भन्नलाई भनेदेखि उसले मिचेको कुरा त जग जाहेर छ, सबै नेपालीलाई थाहा छ होइन। अब चाहिँ सुस्तामा बीसौँ हजार बिघा जमिन चाहिँ उसले चाहिँ कब्जा गरिसक्यो। काला पानी 65 2065 के अरे 1965 विक्रम सम्वत 1965देखि नै उसले चाहिँ कब्जा गरिराखेको छ काला पानी। अब अहिले आएर हेर्नुहोस् त, अब चिनले पनि साथ दिएको कसरी देखियो भनेदेखि अस्ति बिआरआई, अस्ति भर्खर एक हप्ता अगाडि बिआरआई सम्मेलन भयो चिनमा, जहाँ हाम्रो राष्ट्रपति, हाम्रो डेलिगेसन, राष्ट्रपति सहितको डेलिगेसनै गएको छ। त्यो राष्ट्रपति सहित सहभागी भएको त्यो डेलिगेसन रहेको चाहिँ मतलब त्यो समिटमा, अन्तर्राष्ट्रिय समिटमा, बिआरआई समिटमा ठुलो नक्सा राखिएको थियो, चिनले बनाएर राखेको थियो। त्यहाँ हाम्रो लिपुलेक लगायत लिपुलेक भारततिर देखाएको छ, लिपुलेक पनि भारतको भनेर देखाएको छ। उतातिर त चाहिँ कालापानी पनि भारततिर देखाइदिएको छ। हाम्रा कतिपय चाहिँ मतलब हाम्रा चाहिँ ती लेकहरू हाम्रा चाहिँ भारततिर देखाएको छ चाइनाको नक्सामा। र यसरी चाइनाले चाहिँ भारतले हामीलाई चाहिँ जुन कब्जा गरिराखेको छ त्यसलाई उसले चाहिँ मतलब रिकग्नाइज गरेको देखिन्छ। चाहिँ एक त भारतले हामीलाई चाहिँ सुरुदेखि नै सधैँभरि न्याकेको न्याकै छ, अब सीमाहरू चाहिँ मिचेको मिचै छ, हामीलाई चाहिँ हर ठाउँमा चाहिँ उसले उसको त पुरै घोडै चढेको छ, हामीलाई छँदैछ, त्यो त पीडा छँदैछ। तर अब चाइना पनि थप्यो, भारतलाई साथ दिएर हाम्रा चाहिँ जमिन, हाम्रो भूभागहरू भारतको चाहिँ भारतको नक्सामा भारत देश भनेर देखाइदिएपछि त उतातिरको नक्सामा देखाइदिएपछि भनेपछि त त्यो त चाइनाले पनि अब चाहिँ म चाहिँ भारतले मिचेको, भारतले कब्जा गरेकोलाई उसले अनुमोदन गरेको देखिन आउँछ। त्यसले गर्दाखेरिमा यो अर्को थप पीडाको कुरा हो यो।
सर, हामी अन्त्यमा छौँ, आफ्नो दर्शकको लागि के भन्न चाहनुहुन्छ?
होइन, यहाँ दर्शकहरूसँग मेरो निवेदन, म अहिले अघि पनि अलिकति भने, एउटै मात्र निवेदन छ। यहाँ त ब्रह्मलुट मात्रै भएन, यहाँ त राष्ट्र भक्षण मात्रै भएन, राष्ट्रै सिद्ध्याउने, राष्ट्रको अस्तित्वै नरहने चाहिँ स्थिति चाहिँ बनाइराखेका हुनाले अलि राष्ट्रलाई माया गर्नेहरू नेपालीहरू विदेशमा रहेका भए पनि स्वदेशमा रहेका भए पनि राष्ट्रलाई माया गर्ने जति चाहिँ नजिक आउनु पर्यो, क्लोज कन्ट्याक्टमा आउनु पर्यो। अहिले डिजिटलको जमाना छ, इन्टरनेटको जमाना छ, निःशुल्क चाहिँ तपाईँ जहाँ पनि निःशुल्क वाइफाई छँदैछ, निःशुल्क कल हुन्छ, निःशुल्क मेसेज हुन्छ, सामाजिक सञ्जालहरू छन्, सबै निःशुल्क छन्। तर एउटै राष्ट्रलाई माया गर्ने जति क्लोज कन्ट्याक्टमा आउनु पर्यो, सबै एक ढिक्का भएर सबैले आवाज बुलन्द गर्नु पर्यो, सबैले एक निरन्तर दबाब दिएर राष्ट्र जोगाउनु पर्यो, यिनीहरूलाई दबाब दिएको त्यही गर्नु पर्यो।